श्रमाधान रोजगार मेला हामीले 17 गते कोशी प्रदेशबाट सुरु गऱ्यौँ। कोशी प्रदेशमा 17 र 18 गते सकियो र त्यसपछि हिजो हामीले जनकपुर तपाईँको यो हाम्रो मधेस प्रदेशबाट हिजो सुरु गरेका छौँ। मधेस प्रदेशको हिजो र आज चल्छ। हामीले भोलि गण्डकी प्रदेशमा सुरुवात गर्दैछौँ भोलि बिहान। अब यो चाहिँ निरन्तर हामी 30 गते काठमाडौँ ललितपुरबाट, बागमती प्रदेशको ललितपुरबाट 30 गते यसको समापन गर्दैछौँ। यसको यो बितेको 3 दिनको कार्यक्रमलाई हेर्दाखेरि रोजगारदाता कम्पनीहरूको उपस्थिति हामीले सोचे जस्तो पाउन सकेका छैनौँ, तर पनि उहाँहरूलाई सूचना गएको छ यसले र रोजगारको खोजीमा रहेका धेरै नेपाली नागरिकहरू त्यहाँ उपस्थिति भएको देखिन्छ र उहाँको चासो देखिन्छ। स्वदेशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ, स्वदेशमा स्वरोजगार कसरी बन्न सकिन्छ, कहाँ जब पाइन्छ भन्ने कुराहरू एउटा छ भने अर्को चाहिँ विदेश जाँदाखेरि नठगिकन कसरी जान सकिन्छ भन्ने यसको चाहिँ सूचना दिने एउटा हाम्रो प्रयास पनि हो। त्यस कारणले कोशी हामीले छोटो समयमा हामीसँग चाहिँ यो शीर्षकमा बजेट पनि थिएन, हामीले फरक फरक शीर्षकका बजेटहरूलाई रकमान्तर गरेर यसलाई चाहिँ सानो बजेटमा चाहिँ कार्यक्रम गरिरहेको हुनाले अब अहिलेलाई हाम्रो एक लेभलको चित्त बुझ्दो भएको महसुस हामीले गरेका छौँ कोशीमा। अब मधेसको हामी आज बेलुका समापन हुँदै गर्दा मधेसको पनि हामी त्यसलाई इभ्यालुएसन गर्छौँ र बाँकी रहेको 5वटा प्रदेशको राम्रै हुन्छ र यही तरिकाबाट जान सकियो भने।
कतिजना रोजगार पाउँछ जस्तो छ, त्यस्तो केही आँकडा लाउनु भएको छ तपाईँहरूले?
रोजगार मेलाको उद्देश्य भनेको चाहिँ हामीले कतिजनालाई स्पोर्टमा जागिर खुवाउने भन्ने विषय थिएन र होइन पनि। हामीले चाहिँ यो रोजगारदाता कम्पनीहरू र रोजगार खोजीमा रहेका नागरिकहरूलाई एउटा जोड्ने, एउटा पुलको काम गर्ने र एउटा सूचना दिने र यसबाट हामीले पनि केही सिक्ने, हामीले के गर्दाखेरि चाहिँ यो देशमा रोजगार सिर्जना गर्न सकिन्छ, के गर्दाखेरि स्वरोजगार बनाउन सकिन्छ भन्ने यो सिक्ने चाहिँ एउटा चाहिँ मन, यो अनुभवको रूपमा, मौकाको रूपमा यसलाई चाहिँ लिन खोजेका थियौँ हामीले, त्यो वातावरणको रूपमा लिन खोजेका थियौँ। त्यस कारणले त्यसमा एक हदसम्म हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेको छ। तर यसले सफलता तपाईँको चाहिँ हामीले सूचना कति दिन सक्यौँ यो समाजलाई भन्ने कुरा हो होइन। त्यस कारणले हामी त्यो सूचना दिनलाई चाहिँ हामी सफल नै हुन्छौँ, सक्सेस छ भन्ने लाग्छ।